ल केस नम्बर 1 हेरौँ है। We are ready होइन त?
हजुर।
स्टार्ट गरौँ।
गरौँ सर।
ल क्वेसन नम्बर 1 मा हेर्नु त। Mama Bhanja manufacturing company manufacture four product namely W X Y Z भनेर चारवटा प्रोडक्ट दिएको छ। सेम प्लान्ट र प्रोसेसबाट उत्पादन हुने। The following information relates to the product for period भन्छ। प्रोडक्ट दिएको छ चारवटा, भोल्युम आउटपुट इन युनिट भनेर दिएको छ, उत्पादन र मेटेरियल पर युनिट मिटर स्क्वायरमा दिएको छ, material cost per meter square दिएको छ, लेबर कस्ट पर युनिट दिएको छ, मेसिन our per unit दिएको छ। यहाँबाट प्राइम कस्ट आउँछ। जस्तै भोल्युम इन आउटपुट युनिट र र मेटेरियल मिटर स्क्वायर गुणन गरेपछि क्वान्टिटी अफ मेटेरियल आयो, त्यसलाई कस्ट पर मिटर स्क्वायरले गुणन गरेपछि डाइरेक्ट मेटेरियल कस्ट आयो होइन। तिनवटा गुणन गर्नु पऱ्यो, output unit multiplied by raw material per unit meter square multiplied by material cost per meter square, तिनवटा गुणन गरेपछि के आयो?
Direct material.
अनि त्यसपछि डाइरेक्ट लेबर आउनु न, फेरि डाइरेक्ट लेबरको लागि केही छ? लेबरको लागि के छ? लेबरको लागि के दिएको छ? के दिएको छ लेबरको लागि भनेको मैले? लेबर कस्टलाई के पर युनिट भनेपछि
Labour cost per आवाजै काटेर आयो सर।
लेबर कस्ट पर युनिट आइएन, डाइरेक्ट मल्टिप्लाई गरेपछि आयो है। जस्तै 200 इन्टु 25, 500 इन्टु 16, 700 इन्टु 1000 इन्टु 24 कस्ट पनि आयो। अब जम्मै यहाँभन्दा अगाडिको प्र्याक्टिस गरेको क्वेसनमा नि हामीले मेटेरियल लेबर कस्ट निकाल्नलाई यहीबाट प्राइम कस्ट चाहिन्छ भने निकाल्ने हो, नभए चाहिएन, अहिले त्यो आउँछ भन्ने मात्रै कुरा हो। अनि तल production overhead and cost driver भनेको छ। कस्ट पुलका नाम छन् मेसिन एक्सपेन्सेसलाई मेसिन आवरका आधारमा बाँड्न पर्ने 1,80,700, सेटअप कस्टलाई नम्बर अफ प्रोडक्सन रनका आधारमा बाँड्न पर्ने, लाई नम्बर अफ रिक्विजिसन रेटका आधारमा बाँड्न पर्ने, इन्सपेक्सन कस्टलाई नम्बर अफ प्रोडक्सन रनका आधारमा, अनि मेटेरियल ह्यान्डलिङ कस्टलाई नम्बर अफ अर्डर एक्जिक्युटेडका आधारमा बाँड्न पर्ने। टोटल 5,52,300 बाँड्ने हो। अब पहिला first of all we have to calculate different cost driver from the information given in the question. Cost driver चिन्नुहोस्, मेसिन our निकाल्नुहोस् एउटा कस्ट ड्राइभर भयो, प्रोडक्सन रन निकाल्नुहोस् अर्को, रिक्विजिसन रेट निकाल्नुहोस् अर्को कस्ट ड्राइभर भयो, नम्बर अफ अर्डर निकाल्नुहोस् अर्को कस्ट ड्राइभर भयो। भनेपछि पहिला वर्किङ युनिटमा के गर्नु पऱ्यो अरे कस्ट ड्राइभर फाइन्ड आउट गर्नु पऱ्यो क्या। कम्पोनेन्ट अफ कस्ट ड्राइभर थाहा पाउनु पऱ्यो, कस्ट ड्राइभरहरू निकाल्नु पऱ्यो। कस्ट ड्राइभर रेट निकाल्नुभन्दा पहिला के निकाल्नु पऱ्यो अरे हामीले कस्ट ड्राइभर निकाल्नु पऱ्यो। पहिलो कस्ट ड्राइभर के हो? मेसिन our होइन हाम्रो। डब्लुको लागि एक्स वाइ जेड चारवटा प्रोडक्टका मेसिन our निकाल्नुहोस्। कति कति छ? पहिलोको 200 इन्टु 8, अर्कोको कति छ?
500 इन्टु 12।
नेक्स्टको
700 इन्टु 6।
700, अनि नेक्स्ट
1000 इन्टु 16।
1000 इन्टु 1000 इन्टु 16, 16,000 है। यो 4200, यो 6000, यो 16, जोड्दा कति हुन्छ नि टोटल घन्टाका?
27,800 आवर्स।
27,800 hours हुने रहेछ। एउटा कस्ट ड्राइभर निकालेँ है मैले। अर्को कस्ट ड्राइभर प्रोडक्सन रन छ होइन?
Yes sir.
फेरि यहाँ प्रोडक्सन रन पनि निकाल्नु न। पहिला कस्ट ड्राइभर पत्ता लगाएपछि पो हिसाब कस्ट।
प्रोडक्सन।
तल इन्फर्मेसनमा हेर्नु त, four product were produce in production run 50 unit is भने सबैको उत्पादनलाई 50ले भाग गर्ने। डब्लुको 200 भागा 50, एक्सको 500 भागा 50, वाइको 700 भागा 50, जेडको 1000 भागा 50। कति कति हुन्छ? 200 भनेको कति हुने भयो यहाँ?
4।
4। यसमा
4। 10।
50। यसमा
14।
14। यसमा 20। टोटल कति भयो नि? 30, 44, 48।
48 times.
48। अघि चाहियो मलाई।
Number of requisition raised.
त्यसको लागि सूचना हेरौँ त। सूचना के दिएको छ हेर्नु त। The number of requisition raised from the store for each product was 25 times अरे। भनेपछि रिक्विजिसन रेज कति भयो?
सबैको लागि 25 25।
भनेपछि अब मैले त्यसलाई क्यालकुलेसन गरिराख्नु पऱ्यो।
पर्दैन होला सर।
रिक्विजिसन रेज भनेको सबैलाई 25 भयो क्या। डब्लुको एक्स वाइ जेड सबैको 25 25 25 25 25। ल अनि अर्को के भने मलाई अब चाहियो प्रोडक्सन अनि अर्डर एक्जिक्युटेड चाहियो होइन?
Yes sir.
अब के चाहियो अरे मलाई? अर्डर एक्जिक्युटेड चाहियो। ल हेर्नु, त्यसको लागि त सूचना छ the number of order being in a batch of 200 square meter for each product and total number of order executed was 64 अरे क्या। के भनेको यो कुरा बुझ्नु त ल। यो क्वेसनले भनेको अर्डर एक्जिक्युटेड निकाल्ने जुन इन्फर्मेसन छ, यो इन्फर्मेसनले भन्न खोजेको के हो?
तपाईँको टोटल अर्डर एक्जिक्युटेड भनेको 64 छ अरे।
यो टोटल भनेको यो डब्लुएक्सवाइजेडको टोटल जोड्दा 64 हुनु पर्यो।
अनि हो, तिनवटाको जोड्दा 64 हुनु पर्यो। अब इन्डिभिजुअल पत्ता लगाउनलाई तपाईँको चाहिँ 200 चाहिँ एउटा एउटा प्रोडक्टको 200 स्क्वायर मिटर दिएको छ नि त।
अब हजुरले के गर्नु पर्यो भने पहिला स्क्वायर मिटर निकाल्नु पर्यो, र मेटेरियल स्क्वायर मिटरमा चाहियो
हो।
हो।
हो सर।
अनि त्यो क्यालकुलेटेड स्क्वायर मिटरलाई 200 स्क्वायर मिटरले भाग गर्नु पर्यो,
हो।
बुझ्नुभयो?
होइन, आउटपुटलाई 200ले भाग गर्नु पर्यो, अनि त्यसपछि पर युनिटले मल्टिप्लाई गर्नु पर्यो होइन सर?
आउटपुटलाई गर्ने कि र मेटेरियल स्क्वायर मिटरलाई गर्ने? ल ल भन्नुहोस् मलाई, त्यो कुरा पत्ता लगाउनुहोस्।
आउटपुटलाई चाहिँ 200ले डिभाइड गर्ने अनि र मेटेरियल पर युनिटले मल्टिप्लाई गर्ने होला।
हजुर,
एउटै कुरो सर, र मेटेरियल पर युनिटलाई चाहिँ 200ले डिभाइड गरेर अनि त्यसपछि अनि आउटपुट भल्युमले मल्टिप्लाई गर्ने।
अरू साथीहरूको?
आउटपुट र र मेटेरियल मल्टिप्लाई गरेर।
भोल्युमलाई चाहिँ पहिला डिभाइडेड गर्ने, पछि मल्टिप्लाई गर्ने।
ल हेर्नु, त्यहाँ आउटपुटलाई सिधै भाग गर्ने होइन। यसले हामीले र मेटेरियल चाहिँ स्क्वायर मिटरमा छ कि युनिटमा छ?
Per unit meter square.
र मेटेरियल मिटर स्क्वायर भने पहिला मिटर स्क्वायरमा लान परेन र? डब्लुको कति मिटर स्क्वायर हुन्छ त?
पऱ्यो सर।
200 इन्टु 10 गर्दाखेरि कति मिटर स्क्वायर भयो? 2000। एक्सको कति हो? वाइको कति हो? वाइको 28। कति? भन्नु त। अब हेर्नु, ध्यान दिएर हेर्नु है। एकपटक अर्डर गर्दा कति कति मिटर स्क्वायर गर्ने हो?
200।
हो, अब निकाल्नु नि त। अनि यहाँ अर्डर एक्जिक्युटेड आयो नि त नि, सबैलाई 200ले भाग गरे 2000लाई 200ले भाग गर्दा कतिचोटि भयो? 3000लाई 200ले भाग गर्दा कतिचोटि भयो?
15।
2800लाई 200ले भाग गर्दा कतिचोटि भयो?
15चोटि।
14।
14।
14चोटि। अनि 5000लाई 200ले भाग गर्दा कतिचोटि भयो?
25।
जोड्दा 64 हुनु पऱ्यो क्या।
हुन्छ हुन्न?
भयो सर।
भयो। अब समस्या रह्यो?
रहेन सर।
अब यो वर्किङ नोट निकालेपछि त अब यहाँ यसपछि फर्दर स्टेप भनेको अब हामी के गर्ने हो?
Cost driver.
ल, अब क्वेसनले के माग्छ त्यतातिर जाऊँ है।
मेन्सनल।
है त?
हुन्छ सर।
भयो। ल, मैले यसलाई मेटेँ है, हुन्छ?
हुन्छ सर।
यहाँ फेरि यो बोर्डमा अट्दैन, नमेटेसम्म के गर्ने र? क्वेसनको एकले के भन्यो हेर्नु त, cost per unit under conventional absorption costing on the basis of machine hour रेटहरू क्या। Cost per unit under traditional कस्टिङमा machine hour प्रयोग गरेर है। हो, पहिला हजुरले के गर्नु भने मैले
ओभरहेड रेट भेटाउनु पर्यो।
ल हेर्नुहोस्, मैले डाइरेक्ट गरिदिन्छु, हुन्न र? Cost per unit under traditional costing using machine hour है। ल, पार्टिकुलर्स मैले अब फटाफट डाइरेक्ट गर्छु। W x Y Z. पहिला मेटेरियल निकाल्न त सक्नुहुन्छ नि, डाइरेक्ट मेटेरियल। डाइरेक्ट मेटेरियल कति हो ल भन्नु त? डब्लुको मेटेरियल निकाल्न कसरी निकाल्नुहुन्छ? 200 unit into 10 metre square into 2, 200 into 10 into 2 कति हुन्छ?
4000।
एक्सको 500 इन्टु 6 3000 इन्टु 1.5 4500 होला होइन? अनि अर्को वाइको 700 इन्टु 4 2800 इन्टु 2.5 कति हुन्छ? 28 दुना 56, 56को आधा के अरे भन्नु त कति हुन्छ?
7000। 7000।
हजुर?
7000।
हजुर। नेक्स्ट 1000 इन्टु 5 5000 इन्टु 4 20,000।
20,000।
अब डाइरेक्ट मेटेरियल पछि अर्को के अरे?
Direct labour cost.
Labour पनि निकालौँ ल। युनिटमा दिएको छ, लेबरलाई कसरी दिएको छ? 25 रुपियाँ अरे। 200 इन्टु 25 भने कति भयो? 5000। 500 इन्टु भनेको 8000। अनि 700 इन्टु 30 भनेको 21,000।
21।
अनि
24,000।
1000 इन्टु 24,000। मैले प्राइम कस्ट पहिले निकाल्छु अनि सहिलो हुन्छ भनेर। प्राइम कस्ट आएन र यो प्राइम कस्ट नि काम लाग्छ, ट्रेडिसनललाई नि काम लाग्यो। प्राइम कस्ट कति आयो त? 9000, 12,500, 21मा 7 भनेपछि कति भयो? 28,000, यो 44,000। यहाँसम्म केही समस्या छ? यसलाई ए माने है मैले, ए माने। ए मैले एड ओभरहेड गर्नु परेन। ओभरहेड टोटलमा कति छ नि भन्नु त? मैले मेसिन our rate निकाल्छु क्या। टोटल ओभरहेड कति छ अरे? 5,52,000।
5,52,300।
ल, 5,52,300लाई टोटल मेसिन our कति छ अघि निकालेको छौँ नि हामीले, गुडन गरेर वर्किङ नोट निकाल्ने बेला निकालेको होइन र?
27,800।
टोटल मेसिन our के अरे टोटल ओभरहेड 5,52,300लाई कतिले भाग गर्नु पर्यो अरे?
27,800ले।
घन्टाको कति पर्यो त?
19.87।
कति अरे?
19.87।
19.87। यो यहाँसम्म कन्फ्युज छ कि छैन यो मेसिन रेट निकाल्ने कुरा?
छैन सर।
छैन सर।
मेसिन रेट भनेको टोटल ओभरहेडलाई मेसिन आवरले भाग गर्ने। अनि अर्को कुरा, ट्रेडिसनल कस्टिङमा दुईवटा मात्रै मेथड नै कस्ट बाँड्ने, के के भनेर पढिएको थियो? के के भनेर पढिएको थियो? एउटा लेबर our, एउटा मेसिन our भनेर पढाएको होइन?
हो सर।
भनेको होइन पहिला मैले पढाउँदा? त्यही होइन, कहाँ हराउनु भयो फेरि?
हो सर।
अब मेसिन our घन्टाको 19 रुपियाँ 87 पैसा आयो भने डब्लुमा कति घन्टा काम गरे हेर्नु त। डब्लुको घन्टा कति हो? 200 इन्टु 8 भनेको 1600 घन्टा होइन?
1600, 1600 हो सर।
1600 घन्टा इन्टु 19.87ले गुणन गर्नु, डब्लुमा लेख्नु। अर्को घन्टा कति हो? 5 इन्टु 12 6000 होइन?
हो सर।
6000 इन्टु 19.87 गर्नु, एक्समा लेख्नु। अर्को घन्टा कति हो?
4200।
4200 इन्टु 19.87 गर्नु, अर्कोमा लेख्नु। अर्को घन्टा कति हो?
16,000।
16,000 इन्टु 19.87 गर्नु, अर्कोमा लेख्नु। कति कति आउँछ ल मलाई भन्नु त। पहिलेको कति आयो यसको क्या डब्लुको?
31,780। राउन्डिङ छ है सर, 31,780।
31,000
780।
ल ल ठिकै छ, केही फरक पर्दैन। 31,780। अर्कोमा?
1,19,200।
दोस्रोमा 1,19,200 आयो। तेस्रोमा?
83,400।
ल फरक आयो त थोरै सर।
83,400। चौथोमा घटाएर
अनि चौथोबाट बराबर
मेरो
चौथोमा घटाएर लेखिदिनु भयो नि हुन्छ कि?
12 12
बराबर बनाएको कि
फरक।
20 50 फरक आयो सर।
होइन, त्यो बराबर बनाएको कि
लास्टमा होला नि बराबर बनाउनु त।
अब यसो गर्नु न,
जहाँ बनाइदिनु।
एउटामा अब एउटा राउन्डिङ गरेर मिलाएर राखिदिनु न टोटलमा, घटायो नि हुन्छ।
त्यो टोटलबाट तिनवटा घटाइदिनु।
ल त्यही फरक पर्दैन कि केही हुन्न, लेखेर बिग्रन्न कि 1-2 रुपियाँ यताउति भएर के भएर यहाँ।
50 रुपियाँ भयो क्या सर।
ल भन्नु त कति अरे
31,792।
लास्टमा?
फर्स्टको ए को डब्लुको सर।
ए को सर।
ए फेरि चेन्ज भयो।
धेरै चेन्ज छ सर।
31,700।
92।
92।
पहिलो दोस्रोमा
11 9 220।
220 हो सर लास्टको।
11
9 220।
1,19,220,
हजुर।
1,19,220। अनि अर्कोमा
83 450।
83,450। लास्टमा
31 7 9 2 0।
अब ठ्याक्क पुऱ्याउनु पऱ्यो नि, 31 7 9
2 0।
3,70,920 होइन? अनि यो कसरी बाँड्नु गर्ने थाहा पाउनुभयो? ओभर डब्लुलाई कसरी बाँडियो, एक्सलाई कसरी बाँडियो, वाइलाई जेडलाई भन्ने थाहा पाउनुभयो?
अब यो सर मेसिन आवरको आधारमा।
ल यो टोटल कस्ट कसरी आउँछ त? यो ओभरहेडलाई यहाँ टोटल भनेर बी गर्ने अनि गरे राम्रो है।
सर अब 82।
मैले हजुर।
अब नपुगेकोलाई चाहिँ के गर्ने त?
त्यही भएर अघि म मिलाएर भनेको थिएँ कि तपाईँहरूले मेटाइदिनु भयो।
नपुगेको भनेको
त्यो 54 हुन्छ सर, त्यो 83,454।
होइन, 5,52,382 आयो, 300 मात्रै छ त्यहाँ, 82 रुपियाँ बढ्यो।
कुरो सुनौँ न, कुरो ए साथी हो, साथी हो, सुन्नु त,
82 बढी भयो।
हजुर।
यो बढी भएको पैसाले चिया खानु होला, यो कुरो बुझियो हुन्छ क्या, त्यहाँ ठ्याक्क बराबर पार्न परेको छैन अहिले।
हस् सर।
यो बाँडेको बुझ्नुभयो नि हजुरले, लास्टमा नपुगेकोलाई यहाँ गर्नलाई 5300बाट तिनवटा घटाइदिनु, जति रहेछ लास्टमा लेखिदिनु न, नभए के बाहर है। हजुरलाई बाँड्ने कुरा पो सिकाएको त नि मैले यहाँ, यसरी गर्नुपर्छ भनेर, अरू के चाहियो यहाँ त्यहाँ बढी कुरा। अब बाँड्न आयो नि, ओभरहेडलाई बाँड्न सकियो नि मेसिन आधारमा।
सकियो सर, सकियो।
अब जोड्नु त यो 90,000 31,792 जोड्नु, 9,000 31,792 जोड्नु त 40,000, यो 12,500 1,19,220,
1,31,720।
1,31,000
720।
1,31,720 हुन्छ। नेक्स्ट 28,000 83,450,
1,11,450।
1,11,400। नेक्स्ट
3,65,834।
अब के गर्नु भने यसलाई आउटपुट युनिटले भाग गरेपछि कस्ट पर युनिट आएन। के सोधेको हामीलाई क्वेसनले?
व्हाइट बोर्ड नदेखिएको मेरोमा मात्रै हो।
कस्ट पर युनिट सोधे होइन?
हो सर।
अब कस्ट पर युनिट सोधेपछि अब यसलाई यो रकमलाई हजुरले चाहिँ आउटपुटले भाग गर्नु भने कस्ट पर युनिट आएन
आयो सर।
आयो।
कि मैले त्यो पनि गर्नुपर्छ कि भयो भन्ने हुन्छ फेरि।
भयो सर।
पर्दैन सर।
दुई नम्बरले के भन्नु हेर्नुहोस्, cost per unit under ABC using suitable cost driver भन्नु होइन? पहिला के गर्नुहुन्छ दुईको गर्नलाई?
हजुर। कस्ट ड्राइभर रेट निकाल्न पर्यो।
दुईको गर्नलाई पहिला के गर्नुहुन्छ भनेको
सिडिआर रेट भेटाउने।
मैले गरौँ यहाँ सकिन्छ।
सकिन्छ होला।
मैले हजुर
यो व्हाइट बोर्ड नखुलेको मेरा मात्रै हो र?
खुल्या छ हाम्रोमा।
साथीहरूले के छ खुले छैन र?
ए, मेरा मात्रै रहेछ क्या सर?
व्हाइट बोर्ड देख्नु छैन
खै सर, मेरो ल्यापटपबाट भर नदेखाएको हो कि?
भन्नु है, देखाउनु पर्ने अनि यो ठ्याक्क गर्नुपर्छ नि, गर्नुपर्छ भन्नु, पछि फेरि यहाँ हिँडेपछि अरू कुरा गर्न ठिक हुन्न। आइदर हुन्छ भन्नु, नभए गर्नु पऱ्यो गर्छु, नभए म अगाडि बढ्छु।
हामीलाई त हुन्थ्यो कि सर, अरूलाई फेरि हामी बोल्दा अरूलाई नहुने हो कि भन्ने क्या।
त्यही त, नहुने बोल्नु पऱ्यो नि त, यस्तो हो कि नहुने बोल्न पऱ्यो।
त्यही त।
अब अहिले मौन भयो नि अनि पछि फेरि भनेर त अर्थ हुन्न नि त, नहुने भए सोद्धाखेरि भन्नु पऱ्यो।
त्यही त सर, हामीले हुन्छ भन्दाखेरि ल यसले बढा भन्ने जस्तो नि हुन्छ क्या।
यस्तो हो कि नहुने मान्छे आफू बोल्नु पऱ्यो नि त, अर्काले हुन्छ भनेर उसले भनौ भनेर भन्न पाइएन कि, आफूले नहुने भए मलाई भएन यहाँ यो गर्नु पऱ्यो भन्नु पऱ्यो।
नभएकोले भनौँ न, अब बुझौँ कि भयो रहेछ भनेर बुझौँ, अब कसै कोही बोल्नु भएन भने।
त्यही हो मैले बुझ्ने। अब मैले त्यसो भने यसलाई छोडिदिएँ है।
हुन्छ सर, दुईमा जाऊँ।
अनि यो 3 नम्बरले के भन्नु? 3 नम्बरले प्रफिट पर युनिट निकाल्नुहोस् भनौँ। पहिला दुईमा कस्ट पर युनिट निकाल्ने, अनि तिनमा चाहिँ सेलिङ प्राइस राखिदिने कि यही यहाँ दिएको सेलिङ प्राइस 350, 280, 250, 320 सेलिङ प्राइस दिएको छ। यो सेलिङ प्राइसबाट कस्ट पर युनिट घटाएपछि प्रफिट पर युनिट आयो है। बुझ्नुभयो?
हजुर।
हजुर सर।
ल केस नम्बर 2 मा जानुहोस्।
गइयो सर।
टूको यो रेमन लेदर प्रोडक्ट भन्ने
हो सर, त्यही हो।
त्यही हो क्वेसन।
त्यही हो, त्यही हो सर।
ल क्वेसन हेरौँ। Raymond leather product private limited manufacture 3 product using the same plant and process. The following information is presented भने तिनवटा product, ladies bag, gents bag, belt. अनि आउटपुट पिसमा दिएको छ, मेटेरियल युज रेट पनि दिएको छ, कति कति स्क्वायर फिट लाग्छ भनेर है। अनि direct labour hour per piece पनि दिएको छ, मेसिन our पर पिस पनि दिएको छ, नम्बर अफ सुपरभिजन पनि दिएको छ है त। अब हामीलाई तल के के भन्छ, के के चाहिन्छ त्यही अनुसार हामी गर्दै जाने हो। एडिसनल इन्फर्मेसनमा the 3 product will be produce in a batch of 500 piece each अरे क्या। एउटा प्रडक्ट उत्पादन गर्दा एक ब्याचमा 500वटा बनाइन्छ, 5000 पिस गर्नलाई कति ब्याच चाहियो भनेर अहिले ब्याच नम्बर अफ ब्याचेस चाहिएला, त्यो भाग गर्दै निकाल्ने है। अनि अर्को के भनौँ, raw material will be purchase of 1000 square feet in each purchase at rupees 100 per square feet अरे। के भन्नु यसले? ल भन्नु त, यो कुरो बुझाउनु त मलाई। Raw material will be purchase of 1000 square feet अरे। एक पटकमा र मेटेरियल किन्दा कति स्क्वायर फिट किनिन्छ?
1000 feet, 1000 square feet, 1000 square feet किनिन्छ अरे सर।
एक पटकमा 1000 स्क्वायर फिट किनिन्छ। अनि एक स्क्वायर फिटलाई कति पर्छ नि?
100 रुपियाँ।
100 रुपियाँ पर्छ। Direct labour cost per hour is expected to be 20। Labour आवरलाई 20 रुपियाँले गुणन गरेपछि लेबर कस्ट आयो हो।
सेकेन्डको बताइदिनु न सर, के निकाल्ने?
हो कि होइन? होइन, मैले तल यहाँ तल सोध्छ, के सोध्छ मैले निकाल्छु नि, नाप्दिनँ।
ए
तल यहाँ के के माग्छ, के के चाहिन्छ त्यही अनुसार निकाल्दै जाउँला नि। अनि बजेटेड ओभरहेड भनेर मेटेरियल ह्यान्डलिङ कस्ट 66,000, रिपेयर कस्ट 56,000, setup cost 48,000, supervision cost 37,000, यति खर्च दिएको छ हो।
हो सर।
अब हजुरले मेटेरियल ह्यान्डलिङ कस्टलाई केले बाँड्नुहुन्छ?
Handling
Number of order.
Quantity of material छ भने
हेर्नु है राम्रोसँग।
Number of order एक्जिक्युटेडबाट sir.
अब यहाँ कन्फ्युज हुनु भएन, कन्फ्युज हुनु भएन है।
क्वान्टिटी अफ मेटेरियल सर,
अनि रिपेयर एन्ड मेन्टेनेन्समा सबै हेरिसक्नु, नाप्दिनु एकछिन नाप्दिनु है। अनि रिपेयर एन्ड मेन्टेनेन्स कसलाई केले बाँड्नुहुन्छ?
Machine hour.
त्यो त मेसिन our भइहाल्यो।
मेसिन our कसरी निकाल्नुहुन्छ?
पर पिसको दिएको रहेछ नि त्यसमा।
त्यही आउटपुटसँग multiply गर्ने।
Put into
जस्तै 5000 इन्टु 2, 3000 इन्टु 1, 4000 इन्टु 2.5 हो, त्यो पनि समस्या भएन।
हजुर,
सेटअप कस्ट केले बाँड्नुहुन्छ? 48,000।
Production run.
Production run कसरी निकाल्नुहुन्छ?
त्यही एडिसनलमा दिएछ सर।
500 पिस।
500 बनाइन्छ भनेपछि 5000 भागा 500, output divided by ब्याच।
output divided by
हो।
ब्याच पर पिस 3000 भागा 500, 4000 भागा 500, त्यो पनि सक्नुभयो हो?
हो सर।
सुपरभिजन कस्ट केले मान्नुहुन्छ?
नम्बर अफ सुपरभिजन दिएकै छ।
दिएकै छ हो। हजुरलाई अब निकाल्न एउटा मात्रै गाह्रो भयो के?
Order executed.
Order executed निकाल्नु पर्यो। ल, अर्डर एक्जिक्युटेड कसरी निकाल्ने ल भन्नु।
त्यो माथि गरे जस्तै हो सर, अघि गरे जस्तै, वानमा गरे जस्तै, output into material usage rate by 1000।
पहिला मेटेरियल ल हेर्नु है, हो यही कुरा बुझ्नु पर्यो क्या। Raw material will be purchase of 100 square feet in each purchase. एउटा पर्चेजमा 100 स्क्वायर फिट किनिन्छ अरे। भनेपछि हामीले लेडिज ब्यागलाई कति स्क्वायर फिट मेटेरियल लाग्छ? 5000 पिस बनाउनलाई 4 स्क्वायर फिट लाग्छ भने 5000 इन्टु 4 हो 20,000 स्क्वायर फिट लाग्यो हो। टोटल मेटेरियल कति लाग्यो?
20,000।
लेडिज ब्याग 20,000 स्क्वायर फिट लाग्यो। एउटा स्क्वायर फिटमा 1000, एक पटकमा 1000 स्क्वायर फिट किनिन्छ भने 20,000 स्क्वायर फिट किन्न कतिचोटि अर्डर गर्नु पर्यो भनेको?
यो के निकालेको सर? यो अर्डर एक्जिक्युटेड।
अर्डर एक्जिक्युटेड के को लागि? लेडिज ब्याग अनि जेन्ट्स ब्याग, त्यसपछि बेल्ट। कति कति मेटेरियल लाग्छ र? रिक्वायर्ड मेटेरियल कति लाग्ने हामीलाई? लेडिज ब्यागलाई कति मेटेरियल लाग्छ? 500, 5000 पिस ब्यागलाई एक पिस बराबर कति स्क्वायर फिट अरे?
4।
4 स्क्वायर फिट भनेको 20,000 स्क्वायर फिट लाग्यो हो। एकपटक किन्दा कति स्क्वायर फिट किनिन्छ? 1000।
1000।
भनेपछि 20 पटक किन्न पऱ्यो क्या, 20,000 सामान किनिसकेन 20 पटक किन्न पऱ्यो भनेको। जेन्ट्स ब्यागलाई कति?
3000 इन्टु 3।
3000 पिस इन्टु कति स्क्वायर फिट हो? 3 स्क्वायर फिट भनेको कति लाग्यो? 9000 स्क्वायर फिट लाग्यो हो।
9000।
भाग हजार, हजार भने कति भयो? 9। बेल्टलाई 4000 पिस इन्टु कति स्क्वायर फिट हो? 1 स्क्वायर फिट। 4000 भयो। 4000लाई कतिले भाग गर्नु पर्यो? हजारले, 4 भयो। कति हुने भयो त? 33 अर्डर भयो टोटल। सकिन्छ?
सकिन्छ सर।
क्वेसनले के माग्यो नि हामीलाई?
एबिसीबाट कस्ट पर युनिट निकाल्नु आउने सर।
भनेपछि हजुरले पहिला के निकाल्नु पर्यो? प्राइम कस्ट, त्यसमा प्लस ओभरहेड जोडेपछि टोटल कस्ट आयो। टोटल कस्ट केले भाग गर्ने? युनिट अथवा पिसले भाग गरेपछि के आयो? अनि मेटेरियलको कस्ट कसरी निकाल्नुहुन्छ नि? मेटेरियलको कस्ट निकाल्नु त ल, लेडिज ब्यागको कति आउँछ मेटेरियल कस्ट? कति आउँछ?
टोटलमा 33 लाख आउँछ सर।
5000 पिसलाई 4 स्क्वायर फिट भनेको 20,000 स्क्वायर फिट भयो। एक स्क्वायर फिटलाई 100 रुपियाँ भनेपछि 20,000 इन्टु 100 गर्नु पऱ्यो, कति भयो? 20 लाख भयो हो।
20 लाख हो।
हजुर सर।
हेर यहाँ स्क्वायर फिटलाई सबैलाई 100ले गुणन गरेर मेटेरियल कस्ट निकाल्नु क्या, एमसी है। त्यो त सक्नुहुन्छ नि, त्यहाँ क्वेसनलाई यही त हिसाब गरिराखौँ हामी अहिलेसम्म। अनि दुई नम्बरले के भन्नु नि?
सकिन्छ।
दुई नम्बरले selling price per unit markup 25% भनेपछि कतिले मल्टिप्लाई गर्ने कस्ट प्राइसलाई?
1.25ले।
अनि तेह्रमा?
1.2 ले।
अब सकिन्छ। के छ यसमा मैले भन्न पर्ने गर्नुपर्ने?
छैन सर, केही छैन।
छ कि
छैन।
छ भने भनौँ। तिनमा जाऊँ।
हुन्छ सर।
तिनमा हेर्नुहोस्, तिनको यो XYZ company भन्ने हो,
PQRS छ सर हाम्रोमा।
राप्ती फुड भन्ने हो सर।
ए राप्ती फुड भन्ने हो। ल ल हेर्नु केही भयो भने त्यही हेरौँ।
हजुर।
ल राप्ती फुड भन्ने हेर्नुहोस्। Rapti food product company produces four product, चारवटा वस्तु बनाउने PQRS है। अब त त्यही भयो, माथिका भाषा साथ दिने हुन्। भोल्युम इन युनिट भनेको आउटपुट भयो 1000, 2000, 3000, 4000। नम्बर अफ प्रोडक्सन रन भनेपछि 4, 6, 10, 10 भयो होइन। यो नम्बर अफ प्रोडक्सन रन छ नि,
हजुर।
यसलाई युनिटसँग मल्टिप्लाई गरेर लेख्नुहुन्छ कि त्यही प्रोडक्सन रन मान्नुहुन्छ?
यसैलाई मान्छौँ सर।
किन
नम्बर अफ प्रोडक्सन रनै हामीलाई चाहिन्छ सर, अनि किन इन्टु गर्नु सर युनिटमा?
पर युनिट भने पर युनिट भने
भने छैन सर।
हो, यही हो क्या हजुरले क्वेसन बुझ्ने भनेको यही हो। त्यति भन्न सक्नुभयो भने अब हिसाब गर्न सक्नुहुन्छ नि त।
Data per production unit.
प्रोडक्सन रन त्यहाँ नम्बर अफ पो मल्टिप्लाई गर्ने नभए परेन नि त। ल अनि डेटा पर प्रोडक्सन युनिट भनेपछि तलका सबै प्रोडक्सन युनिटसँग मल्टिप्लाई गर्नु पऱ्यो है। डाइरेक्ट लेबर पर आवर भनेपछि एक युनिटको हो त पनि, मेसिन our पनि एक युनिटको हो, मेटेरियल कम्पोनेन्ट केजी पनि एक युनिटका लागि हो, मेटेरियल कस्ट पर युनिट दिएको रहेछ, अनि direct labour cost per unit दिएको छ, त्यो पनि युनिटलाई मल्टिप्लाई गर्नु पर्यो। अब यहाँ छ नि यो मेटेरियल कम्पोनेन्ट इन केजी भनेर दिएको छ हो,
हो सर।
हो कि होइन? मैले एउटा कुरा हजुरहरूलाई सोधेँ, मेटेरियल कस्ट निकाल्ने बेला के
हो सर। हजुर।
कसरी निकाल्नुहुन्छ? मेटेरियल कस्ट पीको निकाल्नु न, पीको मेटेरियल कस्ट निकाल्नु त,
20 इन्टु 2 इन्टु 1000।
1000 इन्टु 2 इन्टु 20।
पीको मेटेरियल कस्ट भन्नु
20 इन्टु 2 इन्टु 1000 सर।
हजुर
1000 इन्टु 20 मात्र गर्ने।
पीको।
1000 इन्टु 2 इन्टु 20
ल हेर्नु है त्यहाँ। ल को कोले
1000 इन्टु 20 गर्ने हो।
1000 इन्टु
1000 इन्टु 2 इन्टु 20।
1000 इन्टु 20 कसले भन्नुभयो?
जमुना मिसले।
per unit
मैले।
जमुना मिसले भन्नुभयो 1000 इन्टु 20।
हो सर।
कसरी भन्नुभयो 1000 इन्टु 20? ल भन्नु त।
त्यहाँ material cost per unit रुपिसमा दिएको छ नि 20 20 भनेर।
per unit per unit.
हो, good good, you are correct. यहाँ 1000 इन्टु 20 गर्ने हो, 1000 इन्टु 20 गर्ने हो, 1000 इन्टु 2 इन्टु 20 गर्ने होइन। मेटेरियल कस्ट पर केजी भने
भने होइन सर, भने होइन।
मेटेरियल कस्ट पर केजी भने कि मेटेरियल कस्ट पर युनिट भने?
पर युनिट छ।
हो, युनिट भएपछि अनि सिधै सिधै मल्टिप्लाई गर्नु पर्यो,
भोल्युमसँग।
युनिटसँग गर्नु पर्यो कि केजी निकालेर गर्नु पर्यो?
केजी परेन सर। केजी चाहिँ यतातिर कस्ट ड्राइभरको लागि दिएको रहेछ कि सर।
हो, यही भएर हजुरहरूले क्वेसन धैर्यताका साथ पढेर मात्रै सोल्युसन गर्न पर्यो क्या। यो क्वेसनले भनेको ठ्याक्क ठ्याक्क नबुझेसम्म सोल्युसन गर्न सकिन्न। त्यो भएर पहिला क्वेसनलाई राम्रोसँग सिरियसली हेर्नु पर्यो, हिसाब गर्न सकिन्छ। क्वेसन डाँफे हानेपछि सकिन्न है। अब त्यसमा कन्फ्युजन भएन होइन?
भएन sir।
Direct labour cost per unit दिएपछि, direct labour cost per unit दिएपछि घन्टासँग गुणन गर्न पाइयो?
पाइएन सर।
सिधै गर्ने।
अनि ओभरहेडलाई यहाँ कस्ट छुट्याएर दिएको छ भने त सर्ट रन भेरिएबल कस्टलाई मेसिन आवरले भाग गर्नुहोस् भने, मेसिन आवरमा बाँड्नुहोस् भने, सेड्युलिङ कस्टलाई नम्बर अफ प्रोडक्सन रनमा बाँड्नुहोस् भने, प्रोडक्सन रन दिएकै छ, मेसिन our निकाल्न पर्ने छ। अनि मेटेरियल ह्यान्डलिङ कस्टलाई क्वान्टिटी अफ मेटेरियल इन केजीले गर्नुहोस् भने quantity of material in KG निकाल्न सकिन्छ। सेटअप कस्टलाई नम्बर अफ प्रोडक्सन रनले गर्नुहोस् भने प्रोडक्सन रन दिएकै छ। अब हजुरलाई यहाँ निकाल्न पर्ने पनि धेरै छैन कि यहाँ त यो कस्ट ड्राइभरहरू पनि लगभग निकालेर दिएको क्वेसनले। भनेपछि अब यहाँ दिएको कस्ट ड्राइभर फाइन्ड आउट गर्न सक्नुहुन्छ कि सक्नुहुन्न?
दिएकै छ सर। अनि
त्यही मेसिन आवरलाई गुणन गरेर निकाल्नु पऱ्यो, मेटेरियल केजीलाई पनि मल्टिप्लाई गरेर निकाल्नु पऱ्यो, होइन?
हो।
क्वेसनले के सोध्यो अब सोधेकोतिर हिँड्नुहोस्। Overhead rate per unit under ABC भनेर सोध्यो नि।
हजुर।
हजुरले के के खर्च जोडेर निकाल्नु पर्यो ल भन्नु त मलाई।
डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबर बाहेकको जोड्नु पऱ्यो कि सर, ओभरहेड आउँछ नि जति, प्राइम कस्ट नजोड्दैको।
भन्नु त के के जोड्नु पर्यो?
Short run variable cost, scheduling cost, material handling cost र सेटअप कस्ट सर।
हो, यहाँ पनि कन्फ्युजन भएन। टोटल ओभरहेडलाई केले भाग गरे?
भोल्युमले। भोल्युमले सर।
हेर्नु यहाँ क्वेसनले के निकाल भनेको?
ओभरहेड।
Overhead rate.
क्वेसनले के ओभरहेड रेट भनेपछि प्राइम कस्ट जोड्न पाइन्छ?
पाइँदैन सर।
हो, त्यही भएर ओभरहेडलाई सिधै ओभरहेडलाई युनिटले भाग गर्ने, प्राइम कस्ट जोड्न परेन। अनि दोस्रोले के भन्नु? दोस्रोले के भन्नु?
कस्ट पऱ्यो नि, प्राइम कस्ट जोडे पछाडिको जो कस्ट, प्राइम कस्ट जोडे पछाडिको सोधेको।
दुईले के भन्नु? तेस्रोले के भन्नु?
इन्टु 1.25 गर्नु भने सर।
अब के छ कन्फ्युजन? ल भन्नुहोस्, के बुझ्नु भएन? के बुझ्नु भएन?
बुझियो सर।
भन्नुहोस् त, यो बुझिएन। बुझ्नु भएन? एबिसीमा मैले सुरुमा सुरु गरेदेखि उनीहरूले केही भिन्न क्वेसन केही पढाएको छु? जम्मै सिमिलर खालको क्वेसन छ। एउटा राम्रोसँग कन्सेप्ट बुझ्यो भने कुनै पनि क्वेसनमा अड्कन सक्ने अवस्था छैन। के छ यसमा? केही छ?
छैन सर।
केही छ यसमा?
छैन सर।
ल, अब चाहिँ अगाडि बढ्ने कसो?
एउटै क्वेसन छ सर, भनिदिनुहोस्, हामी गरेर आउँछौँ सर।
कुन चाहिँ?
XYZ।
XYZ।
XYZ company भन्ने हो?
हो सर।
ल हेर्नु, XYZ company produces four product namely ABNC, namely ABNC, तिनवटा प्रोडक्टलाई फेरि माथि फोर प्रोडक्ट भन्छ। Using same equipment and process, the information for production period भनेर दिएको छ है। त्यही हो?
त्यही हो सर। त्यही हो सर, चारवटा प्रोडक्ट भनेर तिनवटा दिएको छ।
त्यही हो।
अनि प्रोडक्सन एबिसी भयो होइन, आउटपुट कति छ नि? 2000, 4000, 8000। अनि डाइरेक्ट मेटेरियल पर युनिट 30, 40, 20। Direct labour cost per unit 25, 18, 11, युनिटसँग multiply गर्ने। मेसिन our per unit, त्यहाँबाट मेसिन our पनि थाहा हुने भयो, मेटेरियल कस्ट थाहा हुन्छ, लेबर कस्ट थाहा हुन्छ, प्राइम कस्ट पनि आउँछ है। हो हो कि होइन?
हो सर।
अनि तल के दियो? The three product are similar and usually produce 500 in each production run. Production run आएन त्यहाँबाट?
आयो सर।
कसरी आयो प्रोडक्सन रन?
त्यो भोल्युमलाई डिभाइड गरिदिउँ सर, 500ले आइहाल्यो सर।
आउटपुटलाई 500ले डिभाइड गर्ने।
ए को कसरी आयो अरे? 2000 भागा 500।
2000 डिभाइड 500, 4000 डिभाइड 500।
बीको? सीको?
8000 डिभाइड बाई 500।
ल, त्यो आयो। अनि अर्को
सर, माथिपट्टि क्वेसन नम्बर लेखिदिनु न सर।
त्यसपछि अनि two inspection are made in each production run अरे।
पछि हेर्दा झ्याउ हुन्छ कि।
क्वेसन नम्बर कति हो?
4।
मेरो र हजुरको मिल्दैन क्या, त्यही भएर ल।
4 लेखिदिनु न सर, पछि हेर्दा सहिलो हुन्छ।
ल, प्रोडक्सन रन आयो। अब अर्को के चाहियो मलाई?
Number of inspection.
Two inspection are made in each production run अरे। Number of inspection कसरी आउँछ अरे?
Production run multiply 2.
2 A B C. यो यहाँ कति आयो? 4 होइन? यहाँ कति आयो? 8। यहाँ कति आयो? 16। त्यही हो। इन्सपेक्सन कसरी आउँछ त? यहाँ 4 इन्टु 2 8, यहाँ 8 इन्टु 2 16, यहाँ 16 इन्टु 2 32। कसरी फेरि दुईले गुणन गर्नुभयो?
2 दिएछ त्यहाँ, two inspection are made in.
एउटा प्रोडक्सन रन गर्दा दुईचोटि इन्सपेक्सन गर्नुपर्छ भनेपछि चारवटा प्रोडक्सन रन गर्नलाई कतिचोटि इन्सपेक्सन गर्नु पर्यो? आठवटालाई कतिचोटि, 16लाई कतिचोटि भनेको है। हो। अनि पढाउँ त फेरि। The production overhead is currently absorbed by using a machine hour rate. अहिलेसम्म प्रोडक्सन ओभरहेडलाई मेसिन आवरले बाँडिया अरे। And the total of the production overhead for the period is expected as follows. Production overhead यसरी दिएको छ, हेर्नु त। सेटअप 56,000, स्टोर रिसिभिङ 48,000, इन्सपेक्सन 24,000, मेटेरियल ह्यान्डलिङ 15,750। कुनलाई केले बाँड्ने भने? सेटअपलाई प्रोडक्सन रनले बाँड्ने भने प्रोडक्सन रन निकालिसकेँ। अनि स्टोर रिसिभिङलाई रिक्विजिसन रेटले भने होइन। अब हजुरलाई के चाहियो अरे अर्को? अर्को हामीलाई कसरी के चाहियो?
Number of requisition.
Requisition रेजलाई तल सूचना दिएको छ, हेर्नु त। The number of requisition raised on the store was 8 for each product अरे क्या। रिक्विजिसन रेज कति भयो सबैलाई?
8 8।
ए को 8, बीको 8, सीको 8। त्यो पनि सक्नुभयो हो। अनि के चाहियो यहाँ? त्यसपछि मलाई के चाहियो? नम्बर अफ प्रोडक्सन रन भयो, नम्बर अफ रिक्विजिसन रेज भयो, नम्बर अफ इन्सपेक्सन भयो।
भयो सर।
अब मलाई number of order executed चाहियो मलाई। अब मलाई के निकाल्नु पर्यो अरे? मलाई अर्डर निकाल्न पर्यो हो। अर्डर एक्जिक्युटेड कसरी आउँछ तल दिएको छ, हेर्नु त। Total number of order executed was 70 being 200 units in each order for each product अरे। भनेको एक अर्डर कति भयो?
ए को उत्पादन कति छ? 2000 हो।
2000 divide by 200।
200। बीलाई?
4000 divide by 200।
सीलाई?
8000 divide by 200। 40 20।
कति कति हुन्छ त?
40 20 10 70।
10 10 20, यहाँ कति भयो? 40। टोटल कति हुनु पर्यो?
70।
अब क्वेसनले हामीलाई के सोध्यो? Budgeted estimate of total cost under activity base budget using suitable cost driver. Total cost निकाल्नु भन्नु क्या, सक्नुहुन्छ?
सकिन्छ सर। सकिन्छ।
सक्नुहुन्छ कि सक्नुहुन्न? अब यो एबिसीमा केही नयाँ नयाँ कुरा केही भेटाउनु भयो र प्रत्येक क्वेसनमा?
छैन सर। इक्जाममै आउन्न कि भन्ने डर भयो।
हजुर?
इक्जाममै आउन्न कि सर?
आउँछ आउँछ आउँछ, सजिलो छ है यो। यो पार्ट चाहिँ सजिलो छ, ढुक्क भएर लेख्नु होला। यसमा धेरै झुक्काउन मिल्ने क्वेसन हुन्न, सिधा सिधै हुन्छ क्या।
एबी के अरे कस्ट भोल्युम प्रफिटलाई 8 लेबर our, यसलाई 5 लेबर our रहेछ, मिलाएको चाहिँ रहेनछ कि।
भन्नुभयो। हुन्छ त नि, अब त्यस्तै छ त। अब यो अहिले हजुरहरूले कति नम्बरमा पढ्नुहुन्छ यो क्वेसन, यो किताब 100मा होइन?
हजुर।
पहिला हामीले 50मा पढिन्थ्यो यो सबै, योभन्दा अझ धेरै थियो कन्टेन्ट, 50मा पढिन्थ्यो।
एउटा नजाने फेलै भयो त्यो बेला।
त्यहाँ त खतरा हुन्थ्यो नि, क्वेसन सबैबाट आउँदैन थियो। अब कोर्स धेरै पढ्नु पर्छ, क्वेसन कता कताबाट मिलाएर आउँछ होइन। यो त हामीले अहिले यो हजुरले फर्स्ट सेमेस्टर र सेकेन्ड सेमेस्टर पढ्नुहुन्छ नि, त्यो दुइटै एउटा हो क्या पहिला?